नमस्कार, म तारादेवी बस्नेत। तपाईलाई यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजमा हामीले भीमेश्वर नगरपालिकाको चालू आर्थिक वर्ष २०८०-८१ को सार्वजनिक सुनुवाइ कार्यक्रममा सहभागीहरूले राख्नु भएको प्रश्न र सम्बन्धित व्यक्तिहरूको जवाब प्रस्तुत गर्नेछौं।
अरू विषयमा गइन, म जिल्ला ज्येष्ठ नागरिक सङ्घको एउटा व्यक्ति भएको नाताले मैले त्यता मात्रै गरेँ र अलिकति विकासे कार्यक्रम वार्डले गर्नेको केही नबुझेका कुराहरू मैले पहिला राख्न चाहेँ। जस्तो यस आर्थिक वर्ष ८१-८२मा भएका कार्यक्रमहरू अघि एकजना उहाँले ८०-८१मा सार्वजनिक सुनवाई हुनुपर्ने भइसकेको होला, किताब पाउनुभयो होला भन्ने जस्तो कुरा गर्नुभयो। तर म एउटा जिम्मेवार व्यक्ति हुँ, तर मैले पाएको छुइनँ होला। म व्यक्तिगत रङ्गधुरले नपाए पनि त्यो जिल्ला ज्येष्ठ नागरिक सङ्घले पाउनु पर्थ्यो होला, पाएको छैन। सायद वार्डमा सार्वजनिक सुनवाई हुँदा म कहीँ न कहीँ इन्भल्भ हुन्छु। म त्यो के भन्छ एउटा अनुगमन समितिमा कसैले पनि छुटाउँदैन, राखेको हुन्छ नाम। त्यो अनुगमन समितिले कहीँ कतै के भने हेरेको पनि छैन, देखेको पनि छैन। सार्वजनिक सुनवाई कम्तीमा मैले अस्ति पनि कुरा राखेको थिएँ, किन 1 लाखको कार्यक्रम नहोस्, नगरपालिकाको प्रतिनिधि तथा स्थानीय सरकारको प्रतिनिधि बसेर 50,000को काम भए पनि सार्वजनिक सुनवाई हुनुपर्छ, त्यो भएको छैन मेरो 5 नम्बर वार्डमा। र अरू 1 देखि 9 वार्डमा यसपालिको उपभोक्ता समिति गठन गर्दा कसरी गर्नुभयो तपाईँहरूले अहिले एकछिनपछि भन्नुहोला। तर 5 नम्बर वार्डमा के भयो भने धारमरमा 5वटा भन्यो, ABCDEFG कहाँ कहाँ भए नि, तर एउटै उपभोक्ता समिति गठन भयो। मन्दिरका 5वटा कतै के मर्मत भए नि, त्यो एउटै उपभोक्ता समिति गठन गर्यो। त्यो मलाई ठेकापट्टा लगाए जस्तो पनि लाग्यो। मलाई एउटा मन्दिरकोमा 1 लाखको कार्यक्रम थियो, त्यहाँ अध्यक्ष बसिदिनु पर्यो भनेर निम्ता आएको थियो। होइन, म बस्दा पनि बस्दिनँ, कहीँ केही कोही पाउँदै पाएन भने त आफ्नो स्थानमा आएको चिज गर्नै पर्छ, सकेसम्म अन्त खोज्नुहोस् भनेको कोही पनि बस्न चाहन्छ, मलाई राख्नुभयो। अनि फोन आयो, तपाईँ अध्यक्ष बनाएको छ भनेपछि बुझेँ मैले कसरी राखेर छ भन्दा विष्णुटोलमा एउटा मन्दिर छ, मै अध्यक्ष, यहाँ माथि ओली गाउँमा एउटा मन्दिर छ, मै अध्यक्ष, बुस्तीमा एउटा मन्दिर छ, मै अध्यक्ष। म त्यस्तोमा बस्दिनँ। उपभोक्ता समिति भनेको मैले बुझेको है, मेरो बुझाइ कम पनि हुन्छ, म कानुन विद्यार्थी होइन। मैले बुझेको के हो भने उपभोक्ता समिति भनेको एउटा टोलमा जहाँ जो कुरा निर्माण हुन्छ, जहाँका टोलवासीले उपभोग गर्छन्, त्यहाँको स्थानीय व्यक्तिको उपभोक्ता समिति गठन गर्नुपर्छ भन्ने मान्यता हो जस्तो मलाई लाग्छ। त्यसरी नभएको मैले त्यसलाई म बस्दिनँ, म प्लिज म सम्भावना छैन, म अलिक बुढो पनि भएँ, म भ्याउँदिनँ भनेर मैले रिजेक्ट गरेँ कि। उपभोक्ता समिति गठनको बारेमा पनि नगरपालिकाले अलिकति जनताहरूलाई त्यसको थिम बुझाइदिनु पर्ने हो कि जस्तो मलाई लाग्यो। मैले यति भने विकास कार्यक्रममा। अब यो भयो भएन केही भनेन, म अब ज्येष्ठ नागरिकतर्फ मात्रै गएँ। यो तोकिएर आउने छ नि, बालबालिकाको नाममा, अपाङ्गको नाममा, ज्येष्ठ नागरिकको नाममा, त्यो दलितको नाममा, जनजातिको नाममा के के आउँछ नि, त्यो कार्यक्रम कसरी हुन्छ के? कम्तीमा पनि ती सम्बन्धित निकायलाई बोलाएर यसरी रकम यसरी आएको छ, यो यो शीर्षकमा यसरी विनियोजन भएको छ, तपाईँहरूले यो यो काम गर्नुपर्नेछ भनेर एउटा सानो प्रतिक्रिया, क्रिया प्रतिक्रिया के भन्छ त्यसलाई, एउटा समझदारी, एउटा बैठक जस्तो राखेर जानकारी त दिनु पर्थ्यो होला नि। म भन्छु ज्येष्ठ नागरिकको सम्बन्धमा पटक पटक मैले बुझेको है, प्रत्येक वार्डमा 1 लाखसम्मको ज्येष्ठ नागरिक सम्पर्क कार्यालय अथवा विश्राम स्थल के भनेर 1 लाखसम्मको पूर्वाधार तयार गर्ने भनेको थियो। कटेरो बनाउने हो कि एउटा चौतारी बनाउने हो कि के बनाउने, त्यो भएको मैले पाएको छुइनँ। यहाँ प्रत्येक वार्डमा ज्येष्ठ नागरिकको एउटा सम्पर्क, यो इकाइ गठन के नाम दिएको थियो त्यो नाम बिर्सेँ मैले, त्यो एउटा सम्पर्क गर्ने ठाउँ, जमघट गर्ने ठाउँ, ज्येष्ठ नागरिकहरू भेला होस्, त्यहाँ चाहिँ त्यो इकाइ गठन गर्यो भने जिल्लालाई पनि सजिलो हुन्छ। जिल्लामा तपाईँको वार्षिक साधारण सभा गर्नुपर्ने हुन्छ। हेपिएको चेपिएको चाहिँ संस्था हो भन्ने बेलामा ज्येष्ठ नागरिक अग्रजलाई सम्मान, तलकालाई के तल्लोलाई प्रोत्साहन के भन्ने छ नि नारा।
तर ज्येष्ठ नागरिकलाई कसैले पनि त्यति मुखले भनेर हुँदैन के, व्यवहारमा देखाउनुपर्छ। ज्येष्ठ नागरिक हामी तपाईँ हामी बाँच्यौँ भने फेरि त्यही उमेरमा त्यहीँ पुग्ने हो नि। तपाईँ 80 वर्ष बाँचेन त्यहाँ ज्येष्ठ नागरिकको कथा बुझ्नुहुन्छ। ज्येष्ठ नागरिक जम्मै भोगेका कुरा मात्रै बुझेको हुन्छ कि, भोगाईको कुरा हो। ज्येष्ठ नागरिकले सबै कुरा पार गरेर आएको हुन्छ। मन दुख्छ ज्येष्ठ नागरिकको, छोराछोरीले भनेको मानेन भने मन दुख्छ। तपाईँ रिटायर भएर कुनै पनि एउटा कर्मचारी रिटायर भएर बस्यो भनेको त्यो ज्येष्ठ नागरिक हो नि। तपाईँ ती कतिपय विद्वान कर्मचारीहरू पनि छन् नि, अफिसमा आउँदा अलिक रेस्पेक्ट भएन भने मन दुख्छ। तपाईँहरूलाई पनि त्यही हो भोलि। तपाईँहरू पनि ज्येष्ठ नागरिक भएर बस्नुपर्छ, रिटायर भएर जानै पर्छ। गइसकेपछि तपाईँको सम्मान भएन भने तपाईँको मन दुख्छ, कि तपाईँले त्यो भोगेपछि मात्रै थाहा हुन्छ। त्यसकारणले यस्ता कुरा यावत कुरामा ज्येष्ठ नागरिकलाई अलिकति ध्यान दिनुपर्ने कुरा छ कि तपाईँको हामी एउटा चाहिँ अडिट गर्नुपर्छ, वार्षिक चाहिँ एउटा नवीकरण गर्नुपर्ने हुन्छ। जिल्ला ज्येष्ठ नागरिक अध्यक्ष जो भने त्यसैले खर्च गर्नुपर्ने अवस्था छ। कार्यालय त खडा गर्यो नि, म केन्द्रलाई नि भन्छु, ज्येष्ठ नागरिक केन्द्रलाई के छ आम्दानी? ज्येष्ठ नागरिक केन्द्रले कैयौँ चाहिँ खर्च गरेको हुन्छ, करोडौँ खर्च गरिन्छ, लाख 20,000 घरबाट तिर्न नसकेर हामीले ट्याङ्कामा राखेका छौँ। यो अहिले के दन्त के एउटा क्लिनिक छ नि, त्यहाँ एउटा भर्याङको कोठो, चिसो कोठो रहेछ, हामी मिटिङ त्यहाँ बस्दैनौँ। भएका टेबल कुर्सी बाबुराम सरकारमा राखेका थियौँ, सकेनौँ हामीले। ती अलिकति सदस्य 60-70 जनाको बनाएको पैसा थिए, तिर्यौँ 2000-2500 दरले महिनामा पैसा सकियो। त्यसपछि अनुरोध गरेर हाम्रो के भन्छ लाइब्रेरी कृष्ण सरलाई भनेर एउटा त्यहाँ भर्याङ कोठो खाँदेर भनेर त्यहाँ त ढुसी परेको कोठामा टेबल कुर्सी सायद सडिसक्यो होला, धमिरो लागिसक्यो होला। ज्येष्ठ नागरिकलाई एउटा अब बनेको यो के भन्छ यो व्यापारिक भवनमा एउटा कोठा व्यवस्था गर्छु भनेर पूर्व मेयरले पनि भन्नुभएको छ, जसरी पनि गरौँला भन्नुभएको छ। अहिलेको मेयर साहबले पनि सकारात्मक कुरा गर्नुभएको छ, उपमेयरले पनि हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको छ। त्यो एउटा हाम्रो असाध्यै मार्मिक छ। यहाँ 3 नम्बर वार्डलाई म धन्यवाद दिन्छु। 9 वार्डमध्ये 3 नम्बर वार्डको वडा अध्यक्षलाई अथवा त्यो टिमलाई धन्यवाद दिन्छु, किनभने उहाँले एकचोटि 1.5 लाख रुपियाँ हालिदिनु भएको छ, एकचोटि 50,000 हालिदिनु भयो। कम्प्युटर खरिद गर्नुपर्छ भनेर कम्प्युटर खरिद गरेर राखेको छ। सम्भवतः त्यो ढुँडी परेको होला, ढुसी उम्रिसक्यो होला, राख्ने ठाउँ छैन। पत्रकार महासङ्घले भनेको थियो तपाईँहरूलाई चाहिन्छ भने एउटा कोठा दिन्छु भन्नुभएको थियो, तर हामीले अब त्यहाँ जान पनि अलि ज्येष्ठ नागरिकलाई अलिक तल जानु पनि के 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 अप्ठ्यारो, अलि त्यो हामीले त्यति चासो पनि दिएनौँ। त्यस कारणले यो एउटा भवन, यही व्यापारिक भवनमा कतै अनुकूल मिल्ने ठाउँमा एउटा कोठा व्यवस्था गरिदिन मैले अनुरोध गरेँ।
ज्येष्ठ नागरिक सम्बन्धित मेरो सानो जिज्ञासा छ, लामो पनि छैन। म उमेरले 72 वर्षमा हिँड्दैछु र उमेरले अब अप्ठ्यारो अवस्था भएपछि हाम्रो सुरुमा त लौरो नभई हुँदो रहेनछ। बुढाबुढी भएपछि पानी तताउने एउटा भाँडो पनि आवश्यक पर्दो रहेछ। त्यसै गरी ऊर्जाको लागि के हामीलाई हर्लिस सर्लिस त्यस्तो केही भइदिए हुन्थ्यो। अनि अर्को कुरा, यो वृद्ध मान्छेहरूलाई आवश्यक पर्ने के देखेँ भने मैले त्यो यो नङमा लाएर चाहिँ जाँच्ने, त्यसलाई नाम के भन्छ मलाई थाहा छैन, त्यसले धड्कन र अक्सिजन दिँदो रहेछ होइन। त्यस्तो टोल टोलमा यो नगरपालिकाले चाहिँ नि दिए राम्रो हुन्थ्यो। हुन त नगरपालिकाको कार्यनीति के छ मलाई थाहा छैन। र अर्को कुरा नदोहोऱ्याउने भन्ने कुरा आयो। उहाँले अघि एउटा कुरा भन्नुभयो, सिमपानी साउने पानीमा त्यहाँ त्यो खानेपानीमा ठुलो समस्या छ, पाइप सुहालिदिएको छ, समस्या समस्या छ, बाटो त्यस्तो ल्याङफ्याङ बनाइदिएको छ, त्यो पनि नगरपालिकाको ध्यान जाओस् भन्ने भावना राख्दै छोटो समय यहीँ हस्, धन्यवाद।
आर्थिक वर्ष यो सार्वजनिक सुनवाईमा चाहिँ चलिरहेको आर्थिक वर्ष 80-81 र आउँदै गरेको आर्थिक वर्ष 81-82 को चाहिँ कार्यक्रमहरू प्रस्तुत गर्न पाएको भए आजको यो सार्वजनिक सुनवाईले सार्थकता पाउँथ्यो भन्ने जिज्ञासा राख्नु भएको छ। स्वाभाविक हो। तथापि पनि हामीसँग चाहिँ चलिरहेको आर्थिक वर्ष 80-81 को हामीले गत आर्थिक यही चलिरहेकै गत असारको मसान्तमा हामीले किताब सार्वजनिक गरेका थियौँ र त्यो किताब हाम्रा वडा कार्यालय, त्यसै गरी नगरपालिका जनप्रतिनिधिको हात हातमा र आवश्यक परेको सन्दर्भमा माग्नु भएको सन्दर्भमा चाहिँ हामीले सम्बन्धित सरोकारवालालाई पनि उपलब्ध गराएका थियौँ। त्यसैले पनि त्यो किताब अनुसारको योजनाहरू कार्यान्वयन भएको कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु। सबैको हात हातमा पुर्याउन चाहिँ हाम्रो निश्चित प्रति मात्रै यो चाहिँ प्रकाशन गरिएको छ। त्यसैले सबै नगरवासीका हात हातमा हामीले यो किताब पठाउन सकेनौँ। पठाउन नसकेको सन्दर्भमा म चाहिँ माफी चाहन्छु। तर यहाँले चाहनुभयो भने, यहाँले खोज्नुभयो भने अति आवश्यक हुने सन्दर्भमा चाहिँ हामी उपलब्ध गराउनेछौँ र आउँदै गरेको आर्थिक वर्षको लागि पनि हामीले भोलि क्लोजिङ हुँदैछ। त्यसैले भोलिको क्लोजिङ सकिसके पछाडि हामीले 10 गते गरेको बजेट भाषण र 7 गते गरेको चाहिँ नीति तथा कार्यक्रमको प्रस्तुतिलाई समावेश गरेर यही असार 30 गते चाहिँ बुक सार्वजनिक अथवा रेड बुक सार्वजनिक कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रममा म यहाँलाई पनि निमन्त्रणा गर्न चाहन्छु र त्यो कार्यक्रम पछाडि हामीले चाहिँ योजनाको किताब सार्वजनिक गर्नेछौँ। त्यस पछाडि यहाँहरूले त्यो किताब आवश्यक परेको खण्डमा प्राप्त गर्न सक्नुहुनेछ। ज्येष्ठ नागरिकको तर्फबाट पिपल बोटमा बनेको ज्येष्ठ नागरिक भवनको सन्दर्भमा कुरा उठेको छ। कहिलेकाहीँ त्यो भवन हाँसोको पात्र पनि बनेको थियो, त्यसको मकसद थाहा नपाएर, उद्देश्य थाहा नपाएर। धेरै ठाउँमा हामीले त्यसको उद्देश्यको विषयमा प्रश्न पार्ने जमर्को गरेका थियौँ, तर त्यसलाई खिसीटिउरीमा उडाइयो। त्यसको उद्देश्य, त्यो बिल्डिङ बन्नुको उद्देश्य के थियो भने सबभन्दा तल्लो फ्लोरमा त्यो वडामा त्यो आसपासमा भएका ज्येष्ठ नागरिकहरू आउने, बस्ने, आफ्ना भलाकुसारीहरू गर्ने, भेटघाट हुने, भजन कीर्तनहरू गाउने, दोस्रो फ्लोरमा चिया कफीको व्यवस्थापन गर्ने। कसैले त्यसलाई चाहिँ हामी चिया कफी हाउस बनाउँछौँ अथवा चिया चाहिँ बेच्छौँ भन्नुभयो भने उहाँलाई त्यो व्यवस्थापन गर्न दिने। तेस्रोमा अफिस स्थापना गर्ने र चौथो सबैभन्दा माथि टपबाट भ्यू हेर्ने भन्ने थियो। र मलाई लाग्दछ अहिले पनि त्यहाँ कफी हाउस चाहिँ बन्न सकेन, तर अरू काम भइरहेको छ। ज्येष्ठ नागरिक सङ्घले जुन कुरा राख्नुभयो त्यो स्वाभाविक हो, तर हामीले नगरपालिकाले तत्कालीन अवस्थामा एक वडा एक ज्येष्ठ नागरिक भवन भनेर कार्यक्रम लागेको थियो। त्यसैले जुन वडामा ज्येष्ठ नागरिक भवन बन्छ त्यही वडाले त्यसको व्यवस्थापन गर्ने हो। ज्येष्ठ नागरिक सङ्घ जिल्ला स्तरको भएको भएर जिल्ला स्तरमा गर्दा त्यो सम्बन्धित वडामा छ, 5 नम्बर वडामा छ, 5 नम्बर वडासँग सम्बन्धित ज्येष्ठ नागरिक भवनलाई जिल्ला स्तरमा लैजाउँ न त ज्येष्ठ नागरिक सङ्घसँग मार्फत यो सञ्चालन गरौँ भन्ने हाम्रा बसाई छलफलहरूले भयो। हामी त्यो छलफल गराउने कोसिस गर्छौँ, वडासँग बस्छौँ, भयो भने सहमतिमा गर्न सकेला, तर यसको स्वामित्व हस्तान्तरण गर्न सकिँदैन, व्यवस्थापनको सन्दर्भमा मात्रै गर्न सकिन्छ। त्यसो भएको भएर यदि यो छलफल पोजिटिभ भयो, सबैले त्यसलाई चाहिँ स्वीकार्नु भयो भने त्यसो गर्न सकिएला, नभए चाहिँ एक वडा एक ज्येष्ठ नागरिक भवनका आधारमा बनेको भएर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी गर्न सक्छौँ। तर ज्येष्ठ नागरिक सङ्घकै सन्दर्भमा चाहिँ फेरि पनि हाम्रो अरू अरू बसाई छलफलहरूले निष्कर्षमा पुग्न सकिएला कि भन्ने मलाई लाग्दछ। त्यसै गरी ज्येष्ठ नागरिककै सन्दर्भमा सहायक सामग्रीहरूको कुरा उठाउनु भएको छ। मलाई लाग्दछ यो आर्थिक वर्षभन्दा अथवा यो आर्थिक वर्षसम्ममा पनि सबै वडाले ज्येष्ठ नागरिकसँग सम्बन्धित सहायक सामग्री वितरण, त्यसै गरी पोषणका कुराहरू वितरण गरिरहनु भएको छ। धेरै वडाले यस्ता कार्यक्रमहरू राख्नु भएको छ। तर नगरपालिकाको नीतिले के भन्छ भने वितरणमुखी कार्यक्रम धेरै नगर। महालेखाको पनि कुरा आइरहेको छ, महालेखाले ती कुरालाई पनि बेरुजुमा राखिरहेको छ। त्यो धेरै कुरा धेरै ठाउँको कुरा जोड्दा अमाउन्ट ठुलो भएको छ। वितरणमुखी काम गर्दा चाहिँ नगरबाट एकमुष्टमा टेन्डरमा गर, त्यस पछाडि वितरण गर भन्छ, तर वडा वडाले पनि वितरण गर्नुभएको छ। यसलाई एक डोर के अरे वान डोर सिस्टमबाट वितरण गर्ने व्यवस्थापन गर्ने कुरा हामी चाहिँ यो छलफल गरिरहेका छौँ। आउने आर्थिक वर्षदेखि हामीले वान डोर सिस्टम मार्फत त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने हो कि भन्ने सोच बनाइरहेका छौँ।
महत्त्वपूर्ण अल्जाइमर रोगका बिरामीहरूको रोगको का सन्दर्भमा चाहिँ यसको सन्दर्भमा चाहिँ अलिकति चाहिँ गम्भीर छलफल गरेर यसका निमित्त भीमेश्वर नगरपालिका अगाडि बढ्न आतुर छ। र यो वडा नम्बर 5 को ज्येष्ठ नागरिक भवनको सन्दर्भमा उपमेयरजीले जवाफ दिइसक्नु भएको छ। छन्, डुप्लिकेसन भएका छन्, तर एउटा गङ्गाबहादुर दाईले चाहिँ उठाउनु भयो, यो चाहिँ अक्सिजन नाप्ने उ यो अक्सोमिटर चाहिँ तपाईँको चाहिँ भन्छ धेरै पनि पर्दैन। यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ कार्यक्रम अलिकति राम्रै पर्ला, यसमा चाहिँ हाम्रो ध्यानाकर्षण तपाईँको चाहिँ भएको छ। र
भिडियो हेरिदिनु भएकोमा सबैजनालाई विशेष धन्यवाद। यस्तै यस्तै भिडियोको लागि युट्युब च्यानल सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु।